We are live.
Bye.
नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई।
Bye.
हाम्रो यो रेगुलर डेली आउने हाम्रो यो लाइभ सेसनमा यहाँहरूलाई जहाँ जहाँबाट हेर्नु भएको छ त्यहाँको समय सापेक्ष अनुसार अभिवादनका साथै स्वागत गर्न चाहन्छु। हामीहरू फेरि जम्मा भएका छौँ। हाम्रो ममता बहिनी जोडिनु भएको छ 2 दिनपछि है, उहाँको पर्सनल फ्यामिली प्रब्लमले गर्दा आउन सक्नु भएको थिएन। अहिले हामी चारजना भएका छौँ। हाम्रो नयाँ टपिक लिएर, नयाँ गन्थन, नयाँ हाम्रो एक्सपिरियन्सहरू हामी सेयर गर्न फेरि आइरहेका छौँ। हाम्रो यो लाइभमा साथ र सपोर्ट अनिखेरि तपाईँहरूलाई के चाहिँ जिज्ञासा छ त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा ड्रप गर्दा पनि हुन्छ है। अनि हामी चाहिँ एज युजल त्यही डिजिटल बिजनेसको सेरफेरमा रहेर कुरा गर्ने जमर्को गर्नेछौँ र हाम्रो पहिलो सेसन रहेको छ इन्ट्रोडक्सन सेसन। अनि म चाहिँ त्यो अब लामो उसमा नगइकन म चाहिँ यसलाई अगाडि बढाउँछु है। मेरो नाम Prabha Thapa, original from Kathmandu, Nepal. अनि mom of two, full time job holder plus proudly digital business entrepreneur भन्न रुचाउँछु। ममता बहिनी, आफ्नो परिचय दिनुहोस् र हामीहरू।
धन्यवाद प्रभा दिदी। 2 दिनपछि आउँदा पनि कति दिनपछि आए जस्तो हुँदो रहेछ। म आफ्नो परिचयबाट सुरु गर्छु, सानो परिचयसहित। आजको टपिक एकदम इम्पोर्टेन्ट छ होइन। हजुरहरूले जसले जहाँबाट हेर्नुभएको छ सबैजनालाई welcome छ भन्न चाहन्छु। नमस्कार, म चाहिँ ममिता खवास, म चाहिँ नेपालको धनकुटाबाट यो बिजनेस रन गरिरहेको छु अनि बिजनेस ओनर भन्न आफूलाई रुचाउँछु होइन। यो बिजनेस गरिसकेपछि आफ्नो बिजनेस भइसकेपछि बिजनेस ओनर नै हो। अनि मैले फिजिकल तथा डिजिटल दुइटै बिजनेस गरिराखेको छु होइन। आफ्नै घरमा बसेर आफ्नो परिवारसँग रहेर यो बिजनेस पनि पार्ट टाइमको रूपमा सँगसँगै लगिरहेको छु। अनि आफ्नै चाहिँ फुल टाइम चाहिँ आफ्नो बिजनेस, ट्रेडिसनल बिजनेस गरिरहेको छु भन्न चाहन्छु। दिनेश दाई।
ओके, अब मेरो पालो होइन। अब सबैजनालाई चाहिँ मैले अब मेरो छोटो परिचय दिन्छु अहिले, जहाँ जहाँबाट अब अहिले हेरिराख्नु भएको छ होइन उहाँहरूलाई। अनि भरे जो जसले आफ्नो टाइम समयअनुसार आफ्नो त्यसपछि यो रिप्ले पनि हेरिदिनुहुन्छ भनेर एकदम धन्यवाद छ। नमस्ते, म दिनेश कटवाल। म चाहिँ ओरिजिनली नेपालबाट, अहिले चाहिँ म हाल मालिसमा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। म एउटा होटल इन्डस्ट्रीमा चाहिँ काम गरिरहेको छु भन्नाले चाहिँ एउटा 5 स्टार रिजोर्टमा चाहिँ। मेरो प्रोफेसन चाहिँ म एउटा सेक्युरिटी अफिसर हो। अनि अहिले आज चाहिँ मेरो भनौँ माले टाइम अहिले यहाँको 8 बजेर 2 मिनट छ। जस आज मेरो बिदाको दिन पनि हो है त। धन्यवाद सबैजनालाई।
हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ अलिकति ढिला भयो है मैले गर्दाखेरि। सबैजनालाई साउन 15 को शुभकामना। खिर खानुभयो कि भएन, नखानु भएको हो भने खानु होला, हाम्रोमा चाहिँ खायौँ होइन। सो परिचयको सेक्सनमा जानु पर्दाखेरि मेरो नाम चाहिँ सरस्वती थापा, काठमाडौँ नेपालबाट, mom of a son, full time stay at home mom र विगत 15 महिनादेखि, अब 15 महिना नै भयो होला सायद, 15 महिनादेखि चाहिँ यो डिजिटल बिजनेस गरिरहेको छु। बाँकी कुरा हामी सेयर गर्दै जानेछौँ। ओभर टु you Prabha दिदी।
Thank you so much. Short and sweet introduction session हाम्रो सकिसकेको छ। हामीहरू चाहिँ यो परिचय चाहिँ किन दिन्छौँ, दिनौँ आएर मेरो नाम यो भनिरहनु पर्ने किन आवश्यकता भन्नु होला है। हामीलाई रेगुलर हेर्नुहुनेहरूलाई चाहिँ, जसले यो चाहिँ रेगुलर हेर्नुहुने र हामीलाई चिन्नुहुनेहरूलाई चाहिँ होइन, जो चाहिँ नयाँ हुनुहुन्छ। स्क्रोल त हाम्रो बिजनेसै भइसक्यो है, पार्ट अफ हाम्रो एभ्रिडेको बिजनेस अट्याच भइसकेको बिजनेस हो। हामी स्क्रोल गरिरहेको क्रममा हाम्रो यो लाइभ सेसन हजुरकोमा आउँछ र रिप्ले आउँछ भने त्यो बेला चाहिँ नयाँ हुने, जो हामीसँग नयाँ अथवा उहाँहरूसँग हामी नयाँ हुनेहरूको लागि चाहिँ हामीले यो परिचय राख्ने गरेका छौँ। अनि हाम्रो आज टाइटल रहेको छ हाम्रो डिजिटल बिजनेसमै इन्भल्भ भएको एउटा टाइटल चुज गरेको छु मैले, डिजिटल बिजनेस सफलतापूर्वक अगाडि बढाउन पोजिटिभ माइन्डसेट किन आवश्यक छ भनेर है। पोजिटिभ माइन्डसेट होइन, मनी एट्र्याक्ट मनी अनि नेगेटिभ त्यो एट्र्याक्सन हामीले गर्ने नै एट्र्याक्सन मार्केटिङ हो। त्यो एट्र्याक्सन चाहिँ हामीले जस्तो सोचेको छ, जस्तो हाम्रो भाइब हुन्छ, जस्तो हाम्रो इनर्जी हुन्छ, त्यस्तै चाहिँ आकर्षित हुन्छ अरे क्या। हामीले चाहिँ हामीसँग नेगेटिभ कुराहरू दिमागमा खेलिरहेको छ भने त्यो नेगेटिभ कुराहरूले एकले अर्कालाई तानिरहन्छ भने पोजिटिभ कुराहरू छ, हामी पोजिटिभ त्यो इनर्जी लिएर अगाडि बढेका छौँ भने पोजिटिभ पोजिटिभ कुराहरू नै अगाडि बढ्छ। र कुनै पनि अब हाम्रो एकजना बिजनेस पार्टनर, तर हाम्रो अर्को कम्युनिटीको विदेशी नै हुनुहुन्छ। हाम्रो चाहिँ शनिबारको विनिङ गर्ल्सको ट्रेनिङमा एकजना आउनुभएको थियो। उहाँले चाहिँ भन्नुभएको थियो चाहिँ उहाँ चाहिँ आफ्नो यो बिजनेस पनि सफलतापूर्वक रन गरिरहनु भएको छ, अर्को बुक पनि लेखिरहनु भएको छ, अनि अर्को त्यो डिटेक्टिभको काम पनि अफिसर पनि भइरहनु भएको छ कि त्यो तिनवटालाई मिलाइरहनु भएको थियो। उहाँले भन्नुभएको, उहाँले चाहिँ त्यो अब विदेशी हो, क्यानाडामा आएर बस्नुभएको, I think Canada or America. उहाँले चाहिँ के भन्नुभएको थियो भने म चाहिँ कुनै पनि उसमा इन्टरभ्यूमा जानुभन्दा पहिला नै म इन्टरभ्यूको लागि त तयार गर्छु, तर म त्यो इन्टरभ्यूमा जानुभन्दा अगाडि नै म त्यो पोस्टमा हायर भएर म पोस्ट आफ्नो जिम्मेवारी नै सम्हालिसकेको चाहिँ म पहिले नै महसुस गर्छु अरे कि म नै त्यो भइसकेँ भन्ने महसुस गर्छु। अनि त्यसबाट यो हुने नहुने भन्ने कुरै नै आउँदैन, म अलरेडी त्यसमा चाहिँ हायर भइसकेको हुन्छु र पोस्ट सम्हालिसकेको हुन्छु भनेर भन्नुभएको थियो। त्यो मलाई चाहिँ भित्र कता कता छोएको थियो कि त्यसरी आफूले कुनै पनि कुराहरू अगाडि बढाउनुहुन्छ, कुनै पनि काम आफूलाई मन लागेको छ भने हुन्छ कि हुँदैन, फेल पो हुन्छु कि सफल पो हुन्न कि भन्ने खालको होइन कि त्यसलाई चाहिँ अगाडि मनमै नल्याइकन, आफ्नो माइन्डमै नल्याइकन चाहिँ हामी चाहिँ मैले यो गर्नुपर्छ, यो चाहिँ म अवश्य नै सफल हुन्छु, 100% सफल हुन्छु भनेर हामी चाहिँ त्यो पोजिटिभ माइन्डसेटले अगाडि बढायो भने पक्कै नै हामी कुनै पनि काम, हामीले यो डिजिटल बिजनेसलाई मात्रै भनेका छैनौँ, हामी पढाइमा लाग्छौँ, हाम्रो अर्को फिजिकल बिजनेस हुन्छ, हामी विदेश यात्रामा जान्छौँ, हाम्रो वैवाहिक जीवनको कुराहरू हुन्छ, सबैलाई चाहिँ हामीले 100% नै हाम्रो दिमागमा पोजिटिभ माइन्डसेट नै सेट गरेर अगाडि बढायो भने हाम्रो सफलता चाहिँ अवश्य नै हुन्छ। कुनै न कुनै तरिका त्यहाँ आउन सक्ने हो कि अलिअलि त छ नै, आउन सक्ने कमी कमजोरी नै हुन्छ, दिन र रात हुन्छ 24 आवर्समा, तर हाम्रो अन्ततोगत्वा हामीले पाउने सफलता के त, हामीले के को आशा गरेर पाउँछौँ भनेर अगाडि बढाएको छ, त्यो चाहिँ हामी पाउँछौँ। त्यसैले गर्दा हामीले कुनै पनि कुराहरू गर्दाखेरि नेगेटिभ नेगेटिभ हाम्रो यो अल्गोरिदमले नै हामीलाई सिकाउँछ नि, हामी कुन चाहिँ भिडियो हेरेका छौँ त हामीलाई यस्तै खालको मोटिभेसन खालको मोटिभेट गर्ने र इन्करेज गरिरहने खालको भिडियो एउटा मात्रै क्लिक गर्नु न, त्यसको पछाडि आइरहन्छ त्यही नै त्यही नै त्यही आइरहन्छ। तपाईँ अब एउटा कुनै आर्गुमेन्टको कुराहरू भइरहेछ, त्यसलाई के भनेछ त त्यसले भनेर एउटा टच गर्नु, त्यही नै सबै आइरहन्छ दिउँसभरि, तपाईँले हेरिसक्नुहुन्न है। अनि अब गीतहरू हेर्दाखेरि पनि तपाईँले सिरियस गीत हेर्नुभयो भने त्यो सिरियसकै लाइनमा आउँछ भने यस्तै खालको रोमान्टिक गीत छ भने अनि त्यस्तै खालको आफूलाई मनपर्ने कुन छ त्यस्तै खालको आइरहन्छ भने हामीलाई अर्को अल्गोरिदमले नै सिकाइसकेको छ कि तपाईँको माइन्डसेटमा चाहिँ के राख्नुहुन्छ र त्यसैले त्यो राखेकै कुराले चाहिँ सबै कुराहरू सेट गर्छ भनेर। अनि हाम्रो डिजिटल बिजनेसमा पनि हो, हामीले भन्दै आइरहेका छौँ, हामी जिरो लेभलबाट स्क्राच लेभलबाट सिक्छौँ, जुनसुकै ब्याकग्राउन्डबाट आएको हुनुहोस्, 18+ भइसकेका जुनसुकै उमेरका हुन् र शारीरिक कन्डिसन, ल्याङ्ग्वेजको ब्यारियर, भौगोलिक स्थिति जहाँसुकै भए पनि हाम्रो माइन्डसेट चाहिँ पोजिटिभ हुनुपर्छ। र यहाँ चाहिँ जिरो लेभलबाट यो बिजनेस के हो, कसरी गर्ने, कसरी चाहिँ हामीले चाहिँ इन्कम जेनेरेट गर्ने भन्ने कुराहरू सिकाउँछ, जसमा चाहिँ हामीलाई कोच, मेन्टर पनि लाइफ लङ दिइन्छ र त्यसमा टुल्स, टेक्निक्स, स्ट्राटेजी र ट्रेनिङहरू फुल रूपमा हामीलाई सेटअप एउटा प्याकेजै दिएको हुन्छ। हो, यो सुरुवात गर्नको लागि यहाँ त छन त छ है, बुकमा पनि छ, हाम्रो ग्रन्थका ग्रन्थ बुकहरू पनि छ। त्यसको सुरुवात गर्नको लागि चाहिँ हामीलाई पहिला माइन्डसेट चाहिन्छ, पोजिटिभ माइन्डसेट मलाई चाहिएको छ, म गर्न सक्छु, यो मेरो लागि हो र मैले सफलता हासिल गर्छु भनेरै अगाडि बढ्ने मान्छेहरू मात्रै अगाडि बढ्नुहुन्छ, जो चाहिँ आउनुहुन्छ। र हाम्रो पुरानो उखान छ नि, मुताको न्यानो भन्ने भन्नुहुन्छ कि हुँदैन, मैले भनिदिएँ है। त्यो चाहिँ आइन्छ, दुई चार दिनमा चाहिँ एकदम एक्साइटेड भएर लाग्नुहुन्छ, अनि त्यसपछि बिस्तारै सेलाउँदै जानुहुन्छ। आफू सँगै आएकाहरूको त्यो यात्रा अनि आफूभन्दा अलिकति अगाडि आएर अलि माथि पुग्नुभएको उहाँहरूको सफलता देखेपछि त म त त्यहाँ कहिले हो पुग्ने, कहिले पुग्ने, मैले त जे गरेँ नि हुँदैन भन्नेतिर लाग्नुभयो भने त्यसले त्यस्तै त्यस्तै बनाउँदै जान्छ के माइन्ड पनि, जसले गर्दा चाहिँ अनि हामी आजभन्दा भोलिभन्दा गर्दा गर्दै अझ पछाडि जान्छौँ अगाडि बढ्नुको सट्टा। त्यसैले पोजिटिभ माइन्डसेट, पोजिटिभ थट अनि पोजिटिभ भाइब्रेसन, त्यो ऊर्जा चाहिँ माइन्डमा राखिरहनु पर्छ। हामी अगाडि बढिसक्यौँ, पछाडि हेर्न थाल्यो भने हामी पछाडि नै धकेलिन्छौँ। अगाडि एउटा यस्तो गोल राख्नुपर्छ, यस्तो उज्यालो एउटा ऊर्जा राख्नुपर्छ, त्यसलाई टार्गेट गरेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो यो डिजिटल बिजनेसले हामीले चिताएको भन्दा, हामीले सोचेको भन्दा पनि धेरै उपलब्धिहरू दिन सक्छ। होइन त ममता बहिनी, के भन्नुहुन्छ यसमा?
पक्कै पनि दिदीले भनिहाल्नुभयो होइन, हाम्रो डिजिटल बिजनेस आजको यो टपिक छ नि, सफलतापूर्वक अगाडि बढाउने पोजिटिभ माइन्डसेट किन आवश्यक छ भनेर आजको टपिक छ होइन। हजुरहरूले जति हेर्नु भएको छ उहाँहरूलाई त कतिले त अब काम गरिराख्नु भएको होला, आफ्नो सेक्टरमा काम गरिराख्नु भएको होला, सबै कुरा थाहा होला भन्न चाहन्छु होइन। कुनै पनि काम गर्दाखेरि हाम्रो लगानी मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ, सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो माइन्डसेट नै हो जस्तो लाग्छ। अब जस्तो जे गर्नका लागि पनि तपाईँको पोजिटिभ माइन्डसेट छैन भने हामीले केही गर्न सक्दैन, हामी अघि नै बढ्न सक्दैनौँ होइन। तर त्यो काम चाहिँ आफूले गर्छु भनेपछि गर्छु भनेर अघि बढ्नुभयो भने चाहिँ पक्कै पनि गर्न सकिन्छ जस्तो लाग्छ होइन। जसरी मैले गरेँ यो बिजनेस, मैले सुरु गरेँ होइन। जब यो बिजनेस सुरु गर्दाखेरि मेरो त्यतिखेर लाग्थ्यो मलाई सक्दिनँ जस्तो लाग्थ्यो होइन, तर सबैले गरिराखेको देखेपछि उहाँहरूले सक्दाखेरि हामीले नसक्ने भन्ने पक्कै हुँदैन होइन भन्ने जस्तो लाग्यो। अनि मैले त्यही माइन्डसेट तयार गरेँ, पोजिटिभ माइन्डसेटले गर्दा आज म यहाँ छु होइन, यो बिजनेस रन गरिराखेको छु। अनि हजुरहरूले आफ्नो ठाउँमा आफ्नो सेक्टरमा पक्कै पनि आफ्नो काम गरिराख्नु भएको होला। अहिले चाहिँ के छ भने डिजिटल बिजनेस भन्ने बित्तिकै मान्छेहरूको सोचाइ नै फरक हुन्छ होइन। डिजिटल बिजनेस भन्दै त्यहाँ स्क्याम होला, त्यहाँनिर त्यसरी पैसा फसेला, हरेक कुरा छ, त्यो आफ्नो ठाउँमा छ। जस्तो लगानी गरिनै पर्छ, तपाईँले फिजिकल रूपमा गर्नुहोस्, ट्रेडिसनल बिजनेस गर्नुहोस् अथवा डिजिटल बिजनेस गर्नुहोस्, कुनै बिजनेस गर्दा पनि त्यसमा थोरै धेरै भन्ने लगानी पक्कै पनि हुनसक्छ होइन। त्यो लगानीमा चाहिँ हजुरहरू अब कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो माइन्डसेटमा भर पर्छ, हामीले कसरी त्यो बिजनेस गर्छौँ भनेर होइन। मेरोमा लाइन गयो, अब लाइन जाँदा पनि आफूले गरिरहेको कुराहरूलाई जसरी अब म अब गर्दिनँ भनेर मैले नेगेटिभ तरिकाले सोचेँ भने पक्कै त्यो नेगेटिभ नै जानेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। जबसम्म आफूले पोजिटिभ सोचिँदैन तबसम्म कुनै पनि काम हामीले गर्न सकिँदैन। थाहा छ हामीलाई सबैजनाले भन्नुहुन्छ, धेरैजनाले मलाई नै मेरो आफन्तले भन्नुहुन्छ यो बिजनेस किन गरिरहेको छु, फसेस नानी यहाँ त्यहाँ भन्नुहुन्छ। तर मलाई मेरो खेर गएको समयलाई चाहिँ युटिलाइज कसरी गर्ने होइन। इन्कम भन्ने कुरा हामीले कुनै पनि काम गर्दा इन्कम नै हुने गरी नै गर्छौँ होइन, पक्कै पनि। तर अब त्यो गएको खेरो गएको समयलाई युटिलाइज गर्दै भोलिको दिनमा आफ्नो भविष्य पनि बनाउन सकिन्छ भने किन नगर्ने भनेर मैले सोचेर चाहिँ यो बिजनेस गरेँ होइन। हाम्रो माइन्डसेट चाहिँ तयार भएन भने जस्तो गर्दिनँ भनेर मैले सोचेको भए आज म यो ठाउँमा हुँदिनँ थिएँ। जसरी अहिले कुरा राखिराखेको छु निर्धक्क भएर तपाईँहरूलाई होइन, मैले त्यसरी राख्न पनि सक्दिनँ थिएँ होला। हिजोको दिनमा म आफ्नो बोली अर्काउँदै हजुरहरूलाई आफ्नो अनुभवहरू सेयर गर्ने मान्छे आज म प्रष्ट रूपमा हजुरहरूको अगाडि आएर आफ्नो कुराहरू राख्न सक्ने भएको छु। यो दिएको हो मलाई होइन, मेरो पर्सनल ग्रोथ भइरहेको छ यो बिजनेसले गर्दाखेरि। सबै कुरा इन्कम मात्रै हामीले नजोडौँ होइन, भोलिको दिनमा अवश्य पनि इन्कम पनि हुन्छ भनेर नै जुनै काम पनि हामीले गरेको हुन्छौँ। जुनै बिजनेस होस्, ट्रेडिसनल बिजनेस होस्, फिजिकल बिजनेस होस् अनि अथवा तपाईँले डिजिटल बिजनेस, जुनैमा पनि हामीले इन्कमकै लागि गरेको हुन्छ। तर साथसाथै पर्सनल ग्रोथ पनि हुने, जिरो नलेजबाट सिक्दै आफूले गर्न सकिने, घरमै बसेर गर्न सकिने हुँदाखेरि किन नगर्ने? जे काम गर्नुहोस्, जसैले निर्णय गर्दा पनि तर निर्णय चाहिँ तपाईँको हुनुपर्छ, नत्र भए कुनै पनि काम हाम्रो सक्सेस नै हुँदैन। तपाईँले एक्जाम्पलको लागि हामी एक्जाम दिन्छौँ, एक्जाम दिँदाखेरि हजुरले कस्तो एन्सर लेख्नुहुन्छ, अरूले दिएको एन्सर त गलत पनि हुनसक्छ, कति चिटहरू लिएको हुन्छ, कहिलेकाहीँ यसको एन्सर यसमा लेख भनेर सानोमा कतिजनाले लेख्नु पनि भयो होला होइन, त्यसरी अरूले झुक्क्याएको पनि हुनसक्छ। तर तपाईँको मनले आफै लेखेको भनेको त्यहाँनिर झुकिँदैन नि त।
होइन, त्यो पनि हुनसक्छ। जे काम गर्दा पनि आफ्नो माइन्डसेटलाई चाहिँ दह्रो बनाउनु पर्ने हुन्छ, पोजिटिभ हुनुपर्ने हुन्छ, अनि मात्रै जे पनि काम हाम्रो सक्सेस हुन्छ। जस्तो कुनै पनि काम गर्दाखेरि हामीलाई सल्लाह सबैसँग लिनुपर्छ, तर निर्णय चाहिँ तपाईँको हुनुपर्छ जस्तो लाग्छ होइन। अनि यो निर्णय चाहिँ मेरो सल्लाह चाहिँ मेरो फ्यामिलीबाट भयो। मैले किनभने अब कुनै पनि बिजनेस गर्दा अथवा व्यवसाय गर्दा हाम्रो लगानी त पक्कै पनि चाहिन्छ, अनि सल्लाह गरिसकेपछि अब निर्णय चाहिँ मेरो थियो। यदि निर्णय मेरो फ्यामिलीको थियो भने यो काम मैले सक्सेस गर्नै सक्दिनँ थिएँ। मैले हजुरहरूलाई पनि भन्छु, पहिलेदेखि पनि भनिरहेको छु, कुनै पनि काम गर्नुहुन्छ भने सल्लाह सबैसँग लिनुहोस्, तर त्यो काम कसरी गर्ने, किन गर्ने भन्ने कुरा चाहिँ निर्णय तपाईँ गर्नुहोस्। अनि मात्रै हजुर चाहिँ आफ्नो जहाँ पुग्नुहुने हो त्यो डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ। यदि हजुर अरूको निर्णयमा चल्नु हो भने त्यो आधा बाटोमै हामी अलपत्र पर्छौँ भन्न चाहन्छु। त्यसैले हर काम गर्दा, यो हामीले डिजिटल बिजनेस गर्दा मात्रै होइन, हजुरहरूले गरेको काममा चाहिँ पोजिटिभ माइन्डसेट हुनैपर्छ भन्न चाहन्छु। दिनेश दाई।
Thank you so much. अब बहिनीले पनि सेयर गरिदिनु भयो अनि प्रभाजीले पनि होइन। म चाहिँ के भन्छु भने चाहिँ मेरो आफ्नो एउटा एक्सपिरियन्समा यो कुनै काम गर्नु लागि चाहिँ एउटा सफलता भनौँ न, एउटा सक्सेस हुनु लागि चाहिँ हामीलाई सबैभन्दा ठुलो हामीलाई पहिला अगाडि के चाहियो भने पोजिटिभ माइन्डसेट। जब हामीलाई यो पोजिटिभ माइन्डसेट चाहिँ छैन भने हाम्रो यो विचार, यो सोच राम्रो, त्यो कामलाई चाहिँ म चाहिँ अब पुरा गर्छु है भनेपछि त्यो सोचाइ छैन भने हामीले कहिले पनि त्यो कदमलाई अगाडि बढाउन सकिँदैन। किनभने सबैभन्दा ठुलो सफलताको लागि चाहिँ हाम्रो पोजिटिभ माइन्डसेट हुनुपर्छ। जस्तो अब मैले अब भने अब भनौँ न है, हिजोको पनि मैले टपिकमा मैले केही कुराहरू सेयर गरेँ। जस्तो मैले पनि अब यहाँ आउनुलाई चाहिँ होइन, मैले एउटा अगाडिबाटै मैले हेरिरहेको थिएँ, मैले एउटा स्टडी गरेको थिएँ कि म चाहिँ यो देशको लागि यो ठाउँमा आएपछि चाहिँ आवश्यक पक्का मेरो चाहिँ अब केही म सक्सेस, मेरो एउटा ड्रिम थियो होइन, त्यो पुरा गर्छु भनेर मैले हो यसरी चाहिँ अगाडि जुनै काममा पनि गर्दाखेरि त्यो हो यसरी त्यो सोचेको कुरा चाहिँ आज मलाई होइन भएको छ। त्यस्तै हो, त्यो भनेको एउटा पोजिटिभ माइन्डसेट हो। त्यो थिएन भने आज अब भरे के गरौँ ल, त्यो कुन देश जाउँला, यो देश जाउँला, धेरै होइन यताउति सोचिराख्यो भने धेरैतिर त्यो काम पनि कहिले लाग्दैन। त्यही भएर चाहिँ मैले त्यही एउटा सोचेर एउटा अप्सन ल्याएर मेरो पहिलो पनि आएको भन्दा देश यही मेरो हो, पहिलो देशै हो। अनि त्यसरी राम्रो पनि भइरहेछ, राम्रो गरिरहेको छु होइन। हरेक कुरा त स्ट्रगल छ यहाँ हामीलाई अब, किनभने अब घरबाट बाहिर निस्केपछि अर्काको देशमा अरूको अन्डरमा होइन, हामीले त अब गर्नै पर्छ, किनभने हरेक कुराहरू सुहाउनु पर्छ होइन। धेरै कुराहरू कहिले त्यो भएन, कहिले यो भएन भनौँ न, अब भित्रै अब काम गर्दा किचकिच के बढी नै त्यस्तो भइरहेको छ। त्यो हुने त त्यो सोच त अब सकारात्मक हो, अरूको सोचाइ आफ्नो आफ्नो, तर आफ्नै सही काम सही बाटोमा चाहिँ गइरहेछ भने कसैले पनि हामीलाई ऊ केही गर्दैन होइन। त्यसरी न घाम न पानी भनेर यसरी म अहिले 16-17 वर्षै भइसक्यो अहिले काम गरेको। त्यही भएर चाहिँ मैले एउटा किन नेपालबाट यहाँ आउन चाहिँ एउटा पोजिटिभ माइन्डसेट हो, यसरी चाहिँ मैले काम गरिरहेको छु। त्यहाँबाट चाहिँ म के भन्छु भने अरू पनि अडियन्सहरूलाई हामीले चाहिँ काम सफलताको लागि चाहिँ एउटा पोजिटिभ माइन्डसेट दिनुपर्छ होइन। यहाँ आएर पसेर चाहिँ जति पनि अब कतिपयहरू अब पस्नुभएको छ होइन, आएर चाहिँ एक दिन गर्ने अनि एक हप्तापछि आउने त्यो चाहिँ हुँदैन। त्यो सोचाइ भनेको हाम्रो मनमा सोचिराखेको हुन्छ नि, कुरा खेला जस्तो हुन्छ नि त। अब मेरोमा त अब हुँदैन र अब हुन्न होला, अब यस्तो हुन्छ होला, अरूकोमा भयो, त्यो होइन। हामीले किनभने आफू भरमा हुनुपर्छ, किनभने आफूले चाहिँ अरूलाई को तुलनामा अरूसँग कम्पेयर गर्ने होइन हामीले होइन, किनभने कम्पेयर गर्ने होइन भने जस्तो छ हाम्रो अब जे छ, मैले आफ्नो स्टोरी के छ, के गरिरहेको छु, के छ, हरेक कुराहरू मैले आफै मिलाउनुपर्छ अगाडि बढ्नलाई। त्यो कसैलाई दोष दिनु हुँदैन, त्यही हो निरन्तर एउटा कन्सिस्टेन्सी अब होइन भनौँ न अगाडि चाहिँ हामी सिक्दै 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 यसरी जाने हो। तर यो लगानी भनेको कुनै ठुलो कुरा होइन, अब सानोबाट के अरे सुरु गर्नुपर्छ सुरुवात चाहिँ होइन। त्यही भएर मैले चाहिँ अब त्यो भन्छु। अनि अर्को कुरा यो अनलाइन डिजिटल बिजनेसमा हामीले होइन हरेक कुराहरूमा एउटा बार, एउटा यो टाइम समय हेर्छु है कति कुराहरूमा, जस्तो घर बनाउँदा साइतहरू हुन्छ हाम्रो होइन, यति बजी यति यो बार राम्रो हुन्छ। तर यो अनलाइन डिजिटल बिजनेसमा हामीले कुनै साइत कुनै टाइम हेर्नु पर्दैन, किनभने यो भनेको हजुरलाई नै उयो हुन्छ के, जति ढिलो भयो त्यति नै ऊ हुन्छ, टाइम जान्छ। किनभने समय आफ्नो सपना भनेको चाहिँ उनीहरूले हामीलाई अब पछाउँदैन, हामीले चाहिँ एकदम पछाउँदै अगाडि जानुपर्छ भनेपछि यो बिजनेसमा पस्नुलाई चाहिँ हजुरले समय या घडी या दिन बार कुनै पनि हेर्नु पर्दैन होइन। आजैबाट पनि हजुरहरूले इच्छा गर्नु पऱ्यो, त्यही हो इन्ट्रेस्टेड भन्नाले त्यो पोजिटिभ माइन्डसेट लिएर चाहिँ के अरे अगाडि बढ्नुभयो भने सिक्दै सिक्दै अगाडि यो प्लेटफर्मले दिन्छ है। यति नै मेरो चाहिँ अहिले पास गर्छु मैले बहिनीलाई फेरि।
ओके, धेरै कुराहरू त समावेश भइसक्यो पक्कै पनि है। कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि यदि तपाईँमा चाहिँ पोजिटिभ माइन्डसेट छैन, म चाहिँ सक्छु, म चाहिँ गर्छु, म चाहिँ तयार छु भन्ने कुराहरू जबसम्म तपाईँको माइन्डमा आउँदैन तबसम्म तपाईँले कुनै पनि कुरा चाहिँ सुरु नै गर्न सक्नुहुन्न क्या, होइन? जुनसुकै बिजनेस होस्, हाम्रो यो डिजिटल बिजनेसमा त झन् चाहियो नै होइन, पोजिटिभ माइन्डसेट नभइकन त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। अरू सेक्टरमा पनि अब हामी सानो सानो बच्चाहरूलाई पहिला सुरुमा हिँड्नलाई चाहिँ सिकाउँछौँ हामी होइन, प्यारेन्ट्सको काम भनेको हिँड्न सिकाउने। उहाँहरूलाई चाहिँ हामीले ल आऊ आऊ तिमी सक्छौ भनेर हामी जब हात दिन्छौँ, ऊ आफैलाई चाहिँ फिल हुन्छ कि म सक्छु, मलाई केही भयो भने चाहिँ मलाई समाउने मान्छे छ भन्ने उसमा माइन्डसेट भएपछि बल्ल उसले चाहिँ एक पाइला दुई पाइला सारेर अगाडि बढ्छ नि त होइन। सो बिजनेस होस्, तपाईँको पढाइ होस्, कुनै पनि कुरा होस्, तपाईँले चाहिँ पहिला म सुरु गर्छु, म सक्छु, बरु त्यसको लागि टाइम लागोस् होइन, त्यसको लागि सिक्नुपर्ने कुराहरू के छ म त्यो सिक्न तयार छु, टाइम लिएर बुझेर अगाडि बढ्छु। यतिका धेरै मान्छेले गरिरहेछन्, उहाँहरू पनि त पहिल्यैदेखि आएर पर्फेक्ट भएर गरेको होइन होला नि त भन्ने कुरा चाहिँ हुन्छ होइन। अब हामीले कसरी सुरु गऱ्यौँ त? यो बिजनेस भनेको हामीले सोसियल मिडियामै पाउने बिजनेस हो। हामी सबैजनाले चाहिँ यो बिजनेसको बारेमा कसैले भिडियो बनाउनु भएको थियो, त्यसपछि हामीले हेऱ्यौँ, हामीलाई चाहिँ आफूमा विश्वास भयो, पोजिटिभ कुराहरू आयो माइन्डमा चाहिँ, ओके ठिक छ त उहाँले त गर्नुभएको छ, यति पढेकोले त गर्नुभएको छ, अथवा यत्रो धेरै पढेको डक्टर, इन्जिनियर, नर्सहरूले गरिराख्नु भएको छ, विदेशमा बस्ने हर कोहीले गरिराख्नु भएको छ भने म किन सक्दिनँ त होइन। यदि सिकेरै अगाडि बढ्ने हो भने त सिक्न त हामी बच्चादेखि नै सिकेर आएको, स्कुलमा, कलेजमा होइन, हामीले जबहरू पनि गऱ्यौँ, जब गर्दाखेरि पनि सिकेकै कुराहरू हो। त्यो सबै कुराहरू सिकेर अगाडि बढ्न सक्छ भने यो अनलाइन बिजनेस चाहिँ किन गर्न सक्दैन त, अथवा यो काम चाहिँ म किन गर्न सक्दिनँ त? अनलाइन भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने ओहो के अरे एनी टाइम हामी चाहिँ सोसियल मिडियामा एक्टिभ हुनुपर्ने होला, अनलाइन भएर बसिराख्नु पर्ने होला, टेक्निकल नलेजहरू चाहिँ धेरै चाहिने होला, पर्फेक्ट हुनुपर्छ होला, हरेक कुरामा इङ्ग्लिसमा पर्फेक्ट हुनुपर्छ होला भन्ने कुराहरू चाहिँ भन्नुहुन्छ होइन। मसँग पनि कतिजना आउनुहुन्छ, मेरो भिडियोहरू हेरेर, मेरो कन्टेन्टहरू हेरेर आउनुहुन्छ। ममहरू नै अब प्रायः अब म मम भएको कारणले गर्दाखेरि चाहिँ ममहरू नै जोडिनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले सक्छु त, मैले त यति पढेको छु, 12 पढेको छु, ब्याचलर गरेको छु अथवा मास्टर्स नै गरेको छु, तर मैले के पनि काम गरेको छैन, मैले सक्छु त। हो, त्यो आफूलाई क्वेसन गर्नुभन्दा अगाडि म सोच्नु पर्यो। तपाईँले यो बिजनेसको बारेमा अगाडि बुझेर अगाडि जानुभन्दा अगाडि तपाईँले सोच्नु पर्यो कि म जस्तो सुकै काम पनि गर्न तयार छु, म चाहिँ रेडी छु, म गर्न सक्छु। अरूहरूले गरिराख्नु भएको छ, उहाँहरू भन्नुहुन्छ कि कतिजनाको तपाईँको पनि भिडियो देखेँ, अरूहरूले पनि भिडियो देखेँ। हो, हामी नेपाली कम्युनिटीमा पनि यो ग्लोबल बिजनेस गर्ने धेरै हुनुहुन्छ, नेपालबाटै गर्ने पनि र विदेशमा भएका नेपालीहरूले गर्ने पनि धेरै नै हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूले चाहिँ हाम्रो भिडियोहरू देख्नुहुन्छ होइन। सो यतिका धेरै मान्छेले गरिराख्नु भएको छ, कोही चाहिँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, कोही टिचिङ गरिसकेको, कोही चाहिँ अब अहिले पनि फुल टाइम जब गरेकाहरूले पनि यो बिजनेस गरिराख्नु भएको छ, कोही चाहिँ फुल टाइम मम भएर होइन फ्री टाइममा के गरौँ, के गर्न पाए हुन्थ्यो, कमाउन पाए हुन्थ्यो, केही सिक्न पाए हुन्थ्यो भन्ने कुराहरू खोजिराख्नु भएकोहरूले पनि एकदमै धेरै राम्रो गरिराख्नु भएको छ। अनि जब उहाँहरूको भिडियो देख्नुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ भने तपाईँले किन सक्नुहुन्न? सबैजनाले गरिरहेछन्, उहाँले गरिरहेछ, उहाँले गरिरहेछ, म किन सक्दिनँ त? हो, त्यो चाहिँ माइन्डसेट हुनु पऱ्यो क्या। सबैभन्दा पहिला चाहिँ तपाईँले यो कुरा चाहिँ राख्नु पऱ्यो कि आफूलाई विश्वास राख्नु पऱ्यो कि मैले कुनै पनि कुरा सुरु गरेँ भने, मैले सिकेर अगाडि बढेँ भने म पनि सिक्न चाहिँ सक्छु, म पनि अगाडि बढ्न चाहिँ सक्छु भन्ने कुरा चाहिँ आफूमा विश्वास हुनु पऱ्यो। त्यसपछि त पोजिटिभ कुरा सोच्दै सोच्दै गएपछि, काम गर्दै गएपछि अब यसमा त हाम्रो यो डिजिटल बिजनेसमा चाहिँ सबै कुरा पहिला हामी ट्रेनिङमा जान्छौँ, सिक्छौँ होइन। अनि नजानेको कुराहरू हाम्रो मेन्टर कोच दिएको हुन्छ, उहाँहरूसँग बुझ्छौँ। त्यसपछि कम्युनिटी मेम्बरहरू हुनुहुन्छ, बिजनेस पार्टनरहरूले पनि हामीलाई हेल्प गर्नुहुन्छ। त्यहाँबाट बिस्तारै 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 आफ्नो वेमा आफू चाहिँ जान्ने हुँदै गएर चाहिँ अरूलाई पनि सिकाउन सक्नेसम्म हुने हो, होइन? सो हामीले यो बिजनेसमा केही पनि गर्नु पर्दैन। तपाईँले जुन काम गरिराख्नु भएको छ, मोबाइल चलाउने काम, होइन? हामीले के गर्छौँ, अब अहिले धेरै चलेको भनेको इन्स्टाग्राम रिल, फेसबुकको रिल, टिकटक भयो, होइन? त्यो टिकटक भिडियो रिलहरू बनाउन हर कोहीलाई आउँछ क्या। नआए पनि त्यहाँ कतिजना चाहिँ यस्तो यस्तो गरेर भिडियो बनाउने है भनेर त्यस्तो खालको कन्टेन्ट बनाउने हुनुहुन्छ, होइन? उहाँहरूको चाहिँ खोजी खोजी गरेर कसरी गर्ने रहेछ भनेर चाहिँ त्यो भिडियो बनाउन, त्यो टिकटक बनाउन चाहिँ रेडी हुनुहुन्छ। कति चाहिँ इफेक्टहरू आएको हुन्छ अरे, त्यो इफेक्टहरू कसरी लगाउने भन्ने कुराहरू सिक्न चाहिँ रेडी हुनुहुन्छ। हो, त्यो सिकेर काम गर्न सक्नुहुन्छ भने यो बिजनेस पनि गर्न सक्नुहुन्छ। आफूलाई विश्वास गर्नुहोस् अनि त्यसपछि पोजिटिभ माइन्डसेट लिएर आउनुहोस्। तपाईँले घर सम्हाल्दै, तपाईँले आफ्नो बिजनेस गर्दै भविष्यमा चाहिँ सधैँ यसरी नै बस्ने हो त, सधैँ यसरी नै 9 to 5 को जब गरेर बस्नुहुन्छ त, सक्नुहुन्छ त? घरमै बसेर 2-3 घन्टाको टाइम दिएर पनि काम गर्न सकिन्छ भने why not? हामीले चाहिँ सुरु गरिसकेका छौँ, होइन? पोजिटिभ, हामी अझै पनि पोजिटिभ माइन्डसेट लिएर अगाडि बढिरहेका छौँ। अब पोजिटिभ माइन्डसेट भएन भने त यसबाट त स्किप गर्छ नि त मान्छेहरूले, होइन? क्विट गरेर जानुहुन्छ, जानुभएको पनि छ, जसलाई चाहिँ अब म सक्दिनँ।
बत्ती गयो जस्तो छ उसको है पनि।
दिदीको लाइन नै गयो होला।
म चाहिँ उ गर्दै आउँछु, पछि आउँछु कि।
के भयो, मेरो त बोल्दा बोल्दै स्ट्रिम नै अफ।
फुत्तै गयो। फुत्तै गयो, फुत्तै।
फुत्तै गयो, बोल्दा बोल्दै फुत्तै गयो। क्या मजाले केमा बगिरहेको थिएँ म, फुत्त पारी फाल्यो मलाई त। ओके, त्यही नै हो, होइन? पोजिटिभ माइन्डसेट भनेको हर कोहीलाई चाहिन्छ, हर कोही सेक्टरमा चाहिन्छ। सफल हुनलाई चाहिँ पोजिटिभ माइन्डसेट चाहिन्छ भन्छु म चाहिँ। मेरो कुरा चाहिँ यति नै हो, करिब करिब सकि नै सकेको थियो, यति नै हो।
ओके।
Over to.
एउटा कुरा म फेरि एउटा रमाइलो कुरा है, तपाईँहरूले नि कुनै कुरा, कुनै विषय अनि कुनै कुरा मनमा आउँछ, त्यो मनमा आएको कुराहरू कसरी आउँछ, मलाई फलानुले त्यस्तो भन्यो, म यस्तो भनिदिन्छु, त्यो मनमै कुराहरू पनि शब्दमा आउँछ। तपाईँलाई याद छ कि छैन? यो भन्छु, त्यो भन्छु, यस्तो गरे भए उस्तो गरे हुन्थ्यो, त्यसले यस्तो लैजा भने ल्याउनु परेको छ, यहाँ त्यहाँ मनमा सबै कुराहरू गुन्जिरहन्छ गुन्जिरहन्छ, यस्तो गरे भए हुन्थ्यो है, त्यसले त्यस्तो भन्यो, त्यसले त्यसको सट्टा मैले यो भनिदिनु परेको रहेछ, हेत त्यति बेला आएन। त्यो मनमा त्यसरी शब्दहरू खेल्छ क्या। त्यो नाना भाँतीका शब्दहरू मनमा खेलाउनु सट्टा म चाहिँ अब यो बिजनेस गर्छु, मैले यतिका लामो समय मैले चाहिँ त्यतिकै बिताएँ, मैले पढेका कुराहरू मैले कत्रो सङ्घर्ष गरेर पढेँ। मेरो विषयमा भन्ने हो भने बाफ्रे पिके कलेजमा पढेको हाम्रो यो साथीलाई उसले मैले भन्दा उसैलाई धेरै झन्झट हुन्थ्यो म कलेज जानलाई रेडी गर्दाखेरि, होइन? चिया पकाउनुदेखि लिएर मेरो धोती मिलाइदिनुदेखि लिएर तानतुन गरिदिनुदेखि लिएर हरेक चिजहरू उसले गरिदिनु पर्थ्यो, ऊ पनि सँगसँगै उठ्नु पर्थ्यो है। त्यस्तो गाह्रो गरेर हाम्रो बस त्यति बेला यति प्याक हुन्थ्यो, त्यस्तो 4 बजे उठेर लगाएर आएको लुगा पुतली सडकमा बसले झारिदिँदाखेरि त म घ्याम्पोबाट निस्किए जस्तो बनाइदिन्थेँ, मलाई त्यस्तो भएर आउँथेँ है। त्यस्तो सङ्घर्ष गरेर पढेको उपलब्धि के त? यहाँ विदेशमा आइयो, सर्भाइभ हुनको लागि पढियो, के अरे काम गरियो, एनिथिङ हामीले चाहिँ राम्रो नराम्रो, धेरै पैसा आउने थोरै पैसा आउने काम गरियो। त्यति बेला त यो अपर्च्युनिटी थिँदै थिएन कि, अब त्यति बेला थिएन अनि भएको बेला थाहा भएन, अब त थाहा भयो नि त, त्यत्रो सङ्घर्ष गरेर पढियो, केही त थाहा छ हामीलाई, अब गर्ने के त? यही सर्भाइभिङ मोडमा मात्रै बस्ने त? भोलिको लाइफमा मैले अहिले गरेको सङ्घर्ष भोलि पनि म त्यसै गरी बिताउन सक्छु त? त्यो ग्यारेन्टी छैन, हामी गर्न सक्दैनौँ त्यति हो। त्यो माइन्डसेट चाहिँ हाम्रो दिमागमा राख्नै पर्छ र भोलिको लागि अहिले हामीले बिउ कमाइरहेछौँ, सर्भाइभिङको मोडमा बसेर अलिकति बिउ भनेको हामीले जुन कमाएको छ त्यसैलाई लगानी गरेर चाहिँ यो बिजनेसमा पस्ने पनि हामी जुन कन्डिसनमा हुन्छौँ भोलि, जुन बेला हामी यो फिजिकल वर्क गर्नलाई असमर्थ भएको बेला यो बिजनेसले चाहिँ हामीलाई साथ दिन्छ।
अनि त्यति बेला हामी घरैमा बसेर अनि यही ल्यापटप, यही फोन बारेमा हामी चाहिँ स्क्रोल गर्ने समयलाई चाहिँ यसलाई चाहिँ सुनौलो बनाएर हाम्रो भविष्य निर्माण गर्न सक्छौँ। र हामीले नजानेको, अहिले साथीले पनि भने, नजान्ने कोही पनि हुनुहुन्न। अहिले मोडर्न युगमा छोराले अथवा नातिले अथवा छोरीले अथवा नातिनीले सिकाएर हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई एउटा आज पार्ट मैले अब 2-3 महिना अगाडिसम्म यो टिकटक चलाउनलाई आउने थिएन। यो टिकटकमा अचेलका मान्छेहरू कस्ता राम्रा भएको भने कसैको अनुहारमा नि एउटा दाग पनि छैन, कसैको एउटा रिङ्कल पनि छैन, कसरी भएको होला भन्ठान्थेँ म छक्क, मेरो मात्रै यस्तो आएछ, यो आएछ, कोठी सोठी आएछ भनेर कति पछिसम्म मलाई थाहा नै थिएन। मलाई त्यो टिकटकमा चाहिँ यसको त्यो फिल्टर लगाएर राम्रा हुन्छन् भन्ने, अनि त्यही कुराहरू अरू उसमाहरू पनि लगाएर राम्रा भएको भन्ने चाहिँ मलाई थाहा नै थिएन। म त अचेलका मान्छे कस्ता राम्रा है भन्छु, अचेलका मान्छे कति राम्रो। साथीसँग पनि कुरा गर्दाखेरि भनेको थिएँ मैले, कस्तो राम्रो, सबै राम्रो। म आफू त त्यो उमेरमा राम्रो भएको पनि याद भएन, राम्रो हुने पनि इन्ट्रेस्ट पनि भएन। त्यही कारणले हो कि अहिले चाहिँ अब आफ्नो उमेर छाला पनि अलिकति ऊ भएको अनि दाग पनि के के आइराखेपछि अरूलाई राम्रो देखा हो कि जस्तो लागेको थियो, त्यो मलाई थाहा नै थिएन। अब मान्छेले त्यति एडभान्स भएर आफू जस्तोसुकै भए नि मोडर्न तरिकाले लुगा, अहिले त एआईले, मैले अस्ति गुरु पूर्णिमाको राखेको थिएँ, अस्ति एउटा लेकको बिचमा गएको बेला नर्मल किसिमको यसरी बस्या फोटो राखेको थिएँ मैले। एआईलाई फुल लिएर मेरो गुरु पूर्णिमाको लागि ऊ बनाइदियो भनेको मजाले फुल गुरुलाई अर्पण गर्न लगाएको दिएको लगाएको बनाइदियो। यस्तो इजी भएको ठाउँमा यस्तो सुलभ बनाइदिएको छ कि हामीलाई टेक्नोलोजीले, त्यही हामीले केही कसरतै गर्नु पर्दैन, त्यहीलाई युटिलाइज गरेर यो बिजनेस रन गर्न सकिन्छ। हामीलाई चाहिएको मात्रै के हो त? पोजिटिभ माइन्डसेट। हामीले चाहिँ गर्छु भन्न पर्यो। मैले अहिलेसम्म गरिरहेको सङ्घर्ष र अब त्यो लगातार रूपमा अबको दिनहरूमा गर्न सक्दिनँ, मैले चाहिँ एउटा केही मोनुमेन्ट बनाउनुपर्छ मेरो भोलिको लागि भन्ने खालको सोच भनेको पोजिटिभ माइन्डसेट हो। हामीले पक्कै पनि जोसुकैले पनि आँट गर्यो भने सकिन्छ है। सक्दिनँ अथवा आइसकेर पनि हे यो मेरो लागि होइन फर्किनुहुन्छ भने तपाईँ अहिलेसम्म हिँडेर आएर जुन ठाउँमा अडिनु भएको छ नि, त्यो हिँडेर आएको फर्केर जानलाई नि त्यत्तिकै समय लाग्छ। अनि त्यो समय फर्केर जानुमा लगाउनुको सट्टा अगाडि बढ्नेमा लगायो भने उपलब्धि नै हुन्छ तपाईँको लागि र तपाईँका भोलिका दिनहरूको लागि र तपाईँका छोराछोरीहरूको लागि है। अब चाहिँ जाँदा जाँदा सेक्सनमा चाहिँ म यति नै भन्छु, अहिले ऱ्यापअप गर्दा थोरै जोड्छु। ल ममता बहिनी, जाँदा जाँदैमा केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने होइन, सबैजना जतिले हेरेर सपोर्ट गर्नुभयो होइन, हजुरहरूलाई क्वेसन पनि आयो होला कति धेरै होइन, के रहेछ यो होइन, के गरिराख्नु भएको छ उहाँहरूले, कस्तो धेरै बुझ्न पो मन लाग्यो भन्ने सोच गर्नुभएको छ भने चाहिँ हजुरहरूले हामी जो कोहीलाई मजाले बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु होइन। चारजनामा हजुरलाई जोसँग बुझ्न मन छ उहाँहरूसँग जो हामी जो कोहीलाई पनि बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि चाहिँ म के भन्न चाहन्छु भने यदि हामीले साँच्चै आफ्नो भविष्य चाहिँ परिवर्तन गर्न चाहन्छौँ भने होइन, तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ आफ्नो सोच चाहिँ परिवर्तन गर्नै पर्ने हुन्छ। नभए केही पनि चेन्ज गर्न सकिँदैन, आफ्नो भविष्य पनि बनाउन सकिँदैन भन्न चाहन्छु होइन। तपाईँको भविष्य बनाउनु मन छ भने तपाईँको सोच परिवर्तन गर्नुहोस्, पोजिटिभ माइन्डसेट लिनुहोस् भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। भोलि फेरि अर्को टपिकको साथ उपस्थित हुने नै छौँ होइन, अर्को नयाँ टपिकको बारेमा हजुरहरूलाई आफ्नो अनुभव सेयर गर्ने नै छौँ भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
Thank you so much बहिनी। अब हजुरले पनि होइन अन्तिममा अब जाँदा जाँदै पनि सेयर गरिदिनु भयो। अब मेरो पालो अब अहिले चाहिँ त्यही हो, हामीले चाहिँ किनभने समयलाई चाहिँ एकदम सदुपयोग गरेर चाहिँ अगाडि बढाउनुपर्छ होइन। जुनै काम गर्न लागि भोलिको चाहिँ हामी दिनलाई चाहिँ हामी हेर्नुपर्छ। आजलाई मात्रै राम्रो भयो भन्ने मात्रै हुँदैन होइन। अब आज राम्रो भएपछि त भोलिको दिन हो, हामीलाई मेन चाहिँ हेर्नुपर्ने, घरमा गएर पनि गर्नुपर्छ है। सधैँभरि हामी यसरी विदेशमा बस्ने कुरा पनि हुँदैन, एक दिन त पक्कै हामी घरमै जानुपर्छ। त्यो भएर चाहिँ हामीले अगाडिबाट सिकेर चाहे नेपालमा पनि अब कति 9-5 को काम गरिराख्नु भएको छ होला होइन, त्यहाँ पनि त्यसरी पनि यसरी गरिराख्नु भयो भने त्यहाँ पनि त अब कन्टिन्यू त दिनु अब सकिँदैन, त्यहाँ पनि आफ्नो रिटायर हुन्छ घरमा पनि नेपालमा पनि। त्यही भएर सोचेर चाहिँ हामीले चाहिँ यो पोजिटिभ माइन्डसेट लिएर चाहिँ अगाडि बढाउनु भयो भने अवश्य दिन चाहिँ यो प्लेटफर्ममा एकदम राम्रो छ होइन। एकदमै 2बाट 3 घन्टा मात्रै काम गर्ने, हामीलाई चाहिएको भनेको त्यही हो, एउटा इन्टरनेट भएर एउटा ल्यापटप अनि एउटा स्मार्टफोन भएपछि हुन्छ, जहाँबाट पनि गर्नु मिल्ने। हजुरको अफिस जहाँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ नै हुन्छ अफिस। अनि आज जहाँ जहाँबाट अहिले अब लाइभ हेरिराख्नुभएको छ उहाँलाई फेरि धन्यवाद भन्दै पछि फेरि जो जसले आफ्नो समय अहिले नमिलेको कारण चाहिँ भरे रिप्ले हेरिदिनुहुन्छ होइन, उहाँहरूलाई पनि सबैजनालाई चाहिँ एकदमै धन्यवाद भन्दै मेरो टपिक चाहिँ आज यति नै।
पक्कै पनि आफूमा विश्वास गरेर अगाडि बढ्नुभयो भने माइन्डसेट भनेको तपाईँ सँगसँगै जान्छ। पोजिटिभ माइन्डसेट लिएर आफूलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने चाहिँ कुनै पनि सेक्टरमा तपाईँ सक्सेस हुन सक्नुहुन्छ भन्छु म चाहिँ। अब यो डिजिटल बिजनेसमा पनि तपाईँ त्यही हो, 9 to 5को जब गर्दा गर्दा अब कहिले फ्यामिलीसँग टाइम होला, कहिले छुट्टी आउला र हामी यो गरौँला त्यो गरौँला भनेर प्लान गरेर हुन्छ। अन्त छुट्टीको दिन चाहिँ घरको काम यति धेरै हुन्छ कि त्यो बाहिर कतै जाने अथवा कुनै प्लान गरेको त्यो प्लान पनि सक्सेस हुन सक्दैन होइन। सो त्यसै गरेर कति दिनसम्म बाँच्ने, बस्ने त, बाँच्ने त, लाइफ जिउने त भन्ने जस्तो सोचिराख्नु भएको छ भने चाहिँ यो प्लेटफर्मले तपाईँलाई चाहिँ अहिले नै फुल टाइम जब छोडेर यसमा लाग्नुहोस् भनेको होइन। तपाईँले आफ्नो जब गर्दै गर्दै, आफ्नो बिजनेस गर्दै गर्दै पनि साइडमा यो काम गर्न सक्नुहुन्छ। 2-3 घन्टाको टाइम दिएर त्यही सोसियल मिडियाबाट, त्यही तपाईँको स्मार्टफोनबाट गर्न सक्नुहुन्छ। रेडी हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ आएर कमेन्ट वा म्यासेज गर्न सक्नुहुन्छ। कोसँग चाहिँ बुझ्न मन लाग्छ, तपाईँको आफ्नो इच्छाको कुरा हो। सो पोजिटिभ आफूले सोचेर अगाडि बढ्नुहोस्, जर्नी चाहिँ सजिलो हुन्छ भन्छु म चाहिँ। Thank you.
Thank you so much, everyone, the valuable information and टिप्सहरू अरू सबै सेयर गर्नुभयो है, एकदम राम्रो। हामीलाई चाहिँ कमेन्टमा एकजना हाम्रो बहिनीले अनुसाज डिजिटल ड्रिम, नमस्ते सबैजनालाई, वाचिङ लाइभ फ्रम दुबई भन्नुभएको छ। Thank you so much watching and supporting us. हामीले अब कुराहरू सबै सेयर गरिसक्यौँ है। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्ने जस्तो हुन्छ है। सबै कुराहरू हरेक कुरामा सुन्ने हो भने, पढ्ने हो भने, त्यसमा नलेज लिने हो भने सबै कुरामा हुन्छ। हामी एउटा मुभी हेर्न गयो भने नि हरेक मान्छेको माइन्डसेट भिन्दै किसिमको हुन्छ। हरेक मान्छेले त्यो केलाई चाहिँ टार्गेट गरेको हो, त्यो टार्गेट चाहिँ त्यही मान्छेको माइन्डसेटमा भर पर्छ। कसैले चाहिँ डान्सहरूमा, कसैले चाहिँ गीतहरूमा, कसैले फाइटमा, कसैले अभिनयमा दिएको हुन्छ। फुल्ली प्याकेज हो यो मुभी जस्तै हाम्रो यो बिजनेस पनि। यसमा हामीले तपाईँ चाहिँ कस्तो खोज्नुहुन्छ, आफ्नो माइन्डसेट लिएर आउनु पर्यो, त्यो चाहिँ पोजिटिभ हुनु पर्यो। तपाईँ चाहिँ केमा चाहिँ टार्गेट गर्नुहुन्छ, आफूमा के क्वालिफिकेसन छ अथवा तपाईँमा के ट्यालेन्ट छ, तपाईँको त्यो अर्ग्यानिक त्यो तपाईँ आफैमा हुने एउटा व्यक्तिमा हुने कुराहरू सबैलाई युटिलाइज गरेर यसमा एउटा प्याकेजभित्र आफ्नो पोजिटिभ माइन्डसेटभित्र बसेर अगाडि बढ्यो भने हाम्रा अग्रजहरूले त्यति थोरै समयमा मान्छेले वर्षौँ 30-40 वर्ष, हिजो हाम्रो कोचले चाहिँ सेयर गर्नुभएको थियो, इन्डियाबाट मात्रै त्यो यसको यो कन्फरेन्स भएको ठाउँमा 10,000 त्यो एउटा देशमाबाट मात्रै भनौँ न, अरू नि आउनुभयो होला अरू ठाउँ वरिपरिका देशहरूबाट 10,000 मान्छेहरू इन्भल्भ हुनुभएको थियो भनेपछि हामी त कति अनभिज्ञ रहेछौँ क्या। संसारमा कति धेरै इन्फर्मेसनहरू छ, कति कुरा हामीले नजानेका कुराहरू छ, नदेखेका कुराहरू छ, नदेख्या, नजान्या, नसुन्या र भर्खर सुन्दै गरेको भन्दैमा त्यो कुराहरू चाहिँ लिगल होइन अथवा यसमा केही कमी कमजोरी होला अथवा यो चाहिँ सही होइन, यो झुट होला अथवा अनेक थरी होला भनेर भन्नु चाहिँ त्यस्तो सोचाइ चाहिँ सही नहुन सक्छ। के थाहा यही भर्खर आएको यही नयाँले तपाईँको अबको संसार, अबको भविष्य चाहिँ उज्जवल बनाउने एउटा यस्तो कडी लिएर आएको छ। तपाईँले बुझ्नुहोस्, अगाडि बढ्नुहोस् र यसैले तपाईँको भविष्यलाई भोलि नेक्स्ट लेभलमा लैजान सक्छ कि होइन, बुझ्दा त फरक पर्दैन नि। यति नै भनेर म चाहिँ आजको यो हाम्रो सेसनमाबाट ऱ्यापअप गर्न चाहन्छु। यहाँहरूले हेरिदिनु भयो र हेरिदिनु हुनेछ रिप्ले।
र त्यहाँ त्यसमाबाट पनि तपाईँहरूलाई केही क्वेसन छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामीहरूको वेबसाइटहरू छ सबैको आफ्नो त्यहाँ, त्यही वेबसाइट थ्रु कसैसँग रिच आउट गर्न मन लाग्छ भने हाम्रो अघि सरले पनि तपाईँ भने कि त्यसबाट पनि आफूलाई इन्भल्भ गराउन सक्नुहुन्छ। र अलिकति हामी यसरी दैनिक आएर केही कुराहरू सेयर गर्दा तपाईँहरूको अलिकति पनि माइन्ड सेट पोजिटिभली चेन्ज भयो भने हामीहरूको चाहिँ उद्देश्य चाहिँ पूर्ति हुन्छ थोर बहुत है भन्न चाहन्छु। हामी एकजना आउनुभएको छ जाँदा जाँदै, छत्र रिमाल, हेलो, नमस्ते everyone, amazing platform, thank you so much for supporting and then absolutely हाम्रो यो प्लेटफर्म चाहिँ अमेजिङ नै छ है। मह काटेर, के अरे, मह काटेर चाटेको मान्छेलाई मात्रै थाहा हुन्छ यो बिजनेस चाहिँ कति अमेजिङ छ, राम्रो छ भन्ने कुरा। Thank you so much for supporting. अनि सबैजनालाई have a good day, have a good night अनि stay tuned, stay connected with us भन्न चाहन्छु है। अनि चाहिँ नमस्ते, बाई बाई।
बाई बाई, नमस्ते।